यहाँनिर खाल्टो खनेर यता सुरुङ बनायो क्या।
कसले?
कसले हो क्या यो?
भित्रैसम्म जान्छ त्यो? ला।
मैले यहाँ नाप्छु कति रहेछ। अलिकति अलिकति यता सुरुङै खन्न लागेको थियो।
सुरुबाट गर्ने सामानहरू नै सबै यहीँ थिए। अब सबै जलेर खरानी नै भयो।
भएको त सबै जलिहाल्यो।
हेर्दा हेर्दा अब यो आगोभित्र छिरेर बचाउन सकिएन, तान्न सकिएन। अब प्रयास गरे, अब प्रयास गर्दा पनि अब तपाईँको त्यो माथि प्लास्टिकको त्यो चोपहरू चोरेर मेरो कपडा एउटा टी सर्टै खराब भइसक्यो। सबै चोपे चोपले मान्छेलाई नै अब पोलो भनौँ।
ए पङ्खै पङ्खा रहेछ नि त्यहाँ।
यहाँ खाल्टो खनेर हेर्नु न, यो
खै
यहाँबाट खाल्टो खन्न सुरु गरेको छ। यहाँबाट खाल्टो खनेर यता सुरुङ बनायो क्या।
कसले
कसले हो क्या यो?
यहाँ खाल्टो खन्यो?
यहाँबाट खाल्टो खनेर यता सुरुङ बनाएको थियो। यहाँसम्म आइसकेको छ सुरुङ।
यस्तो थिएन पहिला।
थिएन नि, यो त हामीले त्यस्तो आवश्यक छैन नि हामीलाई।
यस्तो के को लागि गर्न लागेको होला, त्यसको स्किम के होला? खोइ यहाँ त्यो भित्र पसेर यहाँ निकाल्नलाई
यो सानो बच्चाले त यत्रो यत्रो ढुङ्गाहरू त उकाल्न सक्दैन, यत्रो ढुङ्गाहरू।
नै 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 यो
यो त बच्चाले होइन।
सरकारले त सुरुङ खन्न सक्यो भने एउटा मान्छेले के अरे
कसले खनेछ यो भन्नाले यो कहिलेसम्म थिएन यस्तो?
हो त्यही त भने नि।
यो तपाईँको त यहाँभित्र त यो स्टोर हो, यहाँ त खन्ने कुरै भएन।
यो
भित्रैसम्म जान्छ त्यो? ला।
मैले यहाँ नाप्छु कति रहेछ। धेरै त होइन त, अलिकति अलिकति यता सुरुङै खन्न लागेको थियो। खरि यति यति खने रहेछ।
के कारणले सुरुङ खन्न लाग्यो होला?
यसलाई जम्मा आयो भने यो भित्र लुक्छु भन्ने ठाने हिसाबले हो, कस्तो हिसाबले होला, यो आइडिया राख्नु त त्यसको विचार के होला है?
होइन, मलाई त एउटा शङ्का त डर के लाग्यो भने कोही मान्छे मारेर लिएर आएर यहाँ भित्रलाई मलाई फसाउनु खोजेको हो कि जस्तो डर लाग्यो कि एउटा चाहिँ।
हजुर हो, त्यो कहीँ न कहीँ स्किम त्यही त भने न, कहीँ न कहीँ आइडिया
एउटा सुरुङ खन्दाखेरि
कोही मऱ्यो मान्छेलाई यहाँ मऱ्यो मान्छे राखिदियो त अनि
हालिदियो भने मलाई म कसको फर्ममै भन्दा मेरो मलाई समात्दैनन्।
भित्र यही घोडा खनेर यहाँनिर खनेको
यो कहीँ न कहीँ
यस्तो यो हेर्नु न, सुरुङै खनेर
कति कति 2 फुट जति खनेर 2 फुट
2 फुट जति खनेको छ।
उतापट्टि होइन खनेको, उतापट्टि यहाँबाट ए भित्र जाने,
अब मान्छेको के ल्याएर चाहिँ मान्छे उतापट्टि पारेर गयो अनि बनाउँ त अनि त्यहाँबाट कसको ल फलाना लैजाऊ
यहाँबाट यत्रो गरेर खनेर यहाँसम्म।
यो आइडिया जो होइन ऊ के
त्यहाँ जलेका बाउ।
आज एक्कासी हिजो आगो लगाएर आएर आगो लाग्यो, आगो लगाएर आगो नियन्त्रण सबै गरियो। अनि टनलभित्र नि कहीँ केही गरेको छन् कि कस्तो केही छ कि भनेर सबै टनलहरू उताबाट हेर्दै आएँ मैले। हेर्दै आउने बेला यो टनललाई यस्तो भेटियो।
यो दुईतिर खने होइन, यता र यता
दुईतिर गरेको कि यो खासि उसको नियत के हो यो है।
सुरुङ बनाउनु खोजे जस्तो भित्रभित्र।
त्यत्रो माटो के मतलब निकाल्ने,
बिल्कुल
त्यो सानो सानो बच्चाहरूले खन्यो भने पनि अब यत्रो ठुलो ठुलो ढुङ्गा निकाल्न सक्दैनन्
त्यत्रो ढुङ्गा के मतलब निकाल्ने?
मतलब
बच्चाहरूले।
यो त बच्चाहरूले सम्भावना होइन, यति ठुल्ठुलो ढुङ्गा
यो कमसेकम 17-18 वर्षको बच्चाले गर्न सक्छ।
किन गरे होला जस्तो लाग्छ। यो सुरुङै बनाउनु लाग्यो यहाँभित्र तपाईँको फार्ममा फेरि।
यो
हजुर,
त्यही हो, कहीँ फसाउनको लागि होला या चाहिँ नि यो खुदको कोही यसको कुरो पुरो मकसद बुझ्न सक्छ।
के हो के हो यो मेसै पाइएन यो।
ल त्यहाँ खनेको छ,
हजुर
यता खनेको छ।
हाम्रो यहाँ ज्वाइँ बाबुको फर्ममा आगो लगाइदिएछ क्या।
नमस्कार, म आयुष गहतराज, भुर्जुङखोला कृषि चिया फार्मको सञ्चालक। यो मेरो चिया फार्ममा चाहिँ हिजो राति अज्ञात समूहहरूले आएर चाहिँ यस्तो यो आगो लगाइदिएर यस्तो चाहिँ नि क्षति भएको छ। मेरो करिब 5-7 लाख रुपियाँको जतिको क्षति भएको छ। अब हामी किसान मान्छेहरू अब थोरैबाट चाहिँ नि सानो खुड्किलोबाट अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ यस्तो भएपछि कसरी अगाडि बढ्ने होइन, धेरै ठुलो समस्या भएको छ। अब यो चाहिँ अब सम्बन्धित निकायहरूको चाहिँ नि यसो ध्यान जाओस्।
जस्तो कति बजेतिरको घटना कसरी थाहा पाउनुभयो तपाईँले?
यो म चाहिँ यहाँ एकजना बहिनी थियो, मसँग मेरो नम्बर उसँग थियो, यहाँ अगाडि पसल छ एकजना बहिनीको। त्यो बहिनीले चाहिँ 7:23 जाने बेला मलाई फोन गरेर आकस्मिक आगो लाग्यो तपाईँको फर्ममा, आउनुहोस् भनेर बोलायो मलाई। अनि म चाहिँ हस्याङ फस्याङ गरेर आउँदाखेरि यहाँ चाहिँ आगो दन्किसकेको थियो। अब आएपछि 5 मिनट म ढिलो भएको भए पनि यो अरू सबै फर्ममा लागिसक्थ्यो क्या आगो।
यतापट्टिको यी फर्महरूमा पनि लाग्थ्यो।
यतापट्टि पनि सबै लागिसक्थ्यो। म आएर चाहिँ सकिनँ, अब भित्र भएको सामानहरू त केही पनि जोगाउन सकिएन, निकाल्न सकिएन। अब प्लस थप अरू क्षति हुनबाट चाहिँ रोक्न चाहिँ सफल भइयो। अब जे हुनु क्षति भइहाल्यो, यो अब चाहिँ अरूलाई रोक्न सकिएन कि अब यही नै।
कृषकले गरिरहेको ठाउँ, कृषि गरिरहेको, तपाईँले त यहाँ के थियो तपाईँको खास? यो च्याउ फर्म होइन?
च्याउ फर्म।
च्याउको सामानहरू, त्यसलाई चाहिने सामानहरू चाहिँ तपाईँले यहाँ स्टोर गरेर राख्नु भएको थियो?
हजुर, मेरो माथि पनि फर्म थियो।
हजुर।
अब यो एक वर्षको लागि लिजमा लिएको ठाउँ हो यो। अब यो यहाँ वरिपरि अब बासिन्दाहरूलाई पनि अलिकति अप्ठ्यारो भयो जस्तो मलाई महसुस भयो। अनि यो मैले यो फर्मलाई चाहिँ सारेर माथि लाने मेरो प्रपोजल हामीले बनाइराखेका थियौँ। मेरो काम गर्ने भाइहरू पनि काठमाडौँबाट आउँदै थिए, अब 8-10 दिन पछाडि आउने नि थिए।
ए हजुर।
यो सबै सामानहरू हटाएर लिएर जानेवाला थिएँ म। प्लस माथि अर्को हलदार चौतारामा भएको फर्मको सामानहरू भत्काएर यहाँ ल्याएर राखेको थिएँ मैले। अरू सामान उता लाने भनेर एकै ठाउँबाट सर गाडीमा हालेर लान सजिलो हुन्छ भनेर यहाँ ल्याएर राखेको थिएँ।
उता लाने भनेर। ए।
प्लस अरू मेरो प्लास्टिकको सामानहरू पनि धेरै थिए, केमिकलहरूदेखि लिएर अब यो सामानहरू अब यहाँ हजुरले देख्नुभएकै छ, धेरै थिए सामानहरू यहाँ राखेको थिएँ। अब कुन मान्छेले दुश्मनी हो अथवा के हो, अब त्यसै भोलि अनुसन्धानले पनि थाहा लाग्ला। अब आगो त्यस्तै बसेरै त्यतिकै हावा मान्छेले लगाउने भए यतापट्टि लगाउँथे होला नि। मेरो अब स्टोर रुममा पनि यसरी लगाएँ, सामानहरू धेरै क्षति भयो यहाँ। अब यो
बेलुकी तपाईँ आएपछि चाहिँ अनि के प्रहरीलाई खबर गर्नुभयो?
अनि प्रहरीलाई यहाँ वरिपरिका छिमेकीहरूले खबर गरिदिइसक्नु भएको रहेछ।
ए हजुर।
प्रहरीहरू पनि म सँगसँगै छिटै 2-4 मिनटको अगाडि पछाडि भयो।
ए हजुर।
म 5-7 मिनट अगाडि आएँ, पछि सरहरू आउनुभयो। आएर चाहिँ सरहरूको सहायताले आगो सागो यो सबै निभाउने भयो, आगो नियन्त्रण गरियो। त्यस पछाडि हामी चाहिँ सबै गरेर राति 12 बजीतिर घरतिर लागि थियो। यो सबै तानेर पनि पानीहरू अलिअलि निभाउने सकियो थियो, यो यसमा चाहिँ पुग्नु पाएन।
यो सबै यो के हो? यो कपडाहरू त्यहाँ भएको छ, त्यो कपडाहरू नजर एकै ठाउँ पोको पऱ्यो सबै।
त्यो त्यहाँ कपडा केमिकलहरू सबै त्यहीँ एकै ठाउँ पोको परेको सबै। अब केमिकलहरू सबै यहाँ केमिकलहरू यता पनि देखाइदिनु, यो सबै केमिकलहरू है।
ए।
यो पङ्खाहरू पनि धेरै जलेछ।
अब त्यहाँ
पङ्खा किन चाहिन्थ्यो?
पङ्खा हामीलाई चाहिँ पराल पकाउने बेलामा आगो बाल्नको लागि पङ्खाहरू, एसी फ्यानहरू सबै त्यो अहिले त सबै चुम्बक मात्रै बाँकी रहेछ त्यहाँ
ए
ए पङ्खा यस्तो डल्लो परेछ।
ए
यस्ता सामानहरू।
यो केमिकलको डब्बाहरू,
तपाईँको आफ्नै पर्सनल एक्लै गर्नुहुन्थ्यो होइन यहाँ?
एक्लै
यो पङ्खा, ए पङ्खा,
तपाईँको यी सबै अब सामान किन्दाखेरि चाहिँ लगभग कति जति खर्च आउँछ? अब फेरि तपाईँले काम गर्दाखेरि त अब यी सामानहरू सबै किन्नु पर्यो अब होइन?
अब सबै यी सामानहरू सुरुबाटै अब सबै मेरो भएको भनौँ न स्टार्टिङ सुरुबाट गर्ने सामानहरू नै सबै यहीँ थिए। अब सबै जलेर खरानी नै भयो।
भएको त सबै जलिहाल्यो।
हेर्दा हेर्दा अब यो आगोभित्र छिरेर बचाउन सकिएन, तान्न सकिएन।
यो केमिकल त यस्तो हुने रहेछ नि।
अब प्रयास गरे हो, प्रयास गर्दा पनि अब तपाईँको त्यो माथि प्लास्टिकको त्यो चोपहरू चोएर मेरो कपडा एउटा टी सर्टै खराब भइसक्यो। सबै चोपे चोपले मान्छेलाई नि अब पोलो भनौँ।
यो पङ्खा,
ए पङ्खै पङ्खा रहेछ नि त्यहाँ। यो लाइन सर्ट लाइन चाहिँ त्यस्तो भएको त होइन नि?
होइन, लाइन सर्ट होइन, हामीले लाइन पहिल्यै छुट्याइसकिएको थियो।
ए
यो काम भएपछि लाइन छैन आएको थिएन यहाँ।
ए हो? ए ए हजुर हजुर।
मोटर।
त्यो हाम्रो चाहिँ यो त्यो स्प्रे पानी हाल्ने स्प्रे, औषधि हाल्ने स्प्रेहरू हुन्छ। स्प्रे भाँडो नि मेरो थियो, दुई तिनवटा भाँडो थियो, सबै गयो खरानी कता गयो, केही पनि बचाउन सकिएन।